सोच्नुहोस् त, हाम्रो वरिपरि के के छ? लाखौं जीवजन्तु, अनगिन्ती रसायनहरू, कस्तो भद्रगोल, हैन? तर विज्ञानले यही भद्रगोल, यही खेअसबाट कसरी अर्डर खोज्छ? आज हामी यही रोमाञ्चक यात्रामा निस्कँदैछौँ, अव्यवस्थाबाट व्यवस्थातर्फ। ल, यो यात्रामा हामी के के गर्छौँ त? सबैभन्दा पहिले हामी विज्ञानको एउटा एकदमै पावरफुल टुलको बारेमा कुरा गर्नेछौँ, त्यो हो वर्गीकरण। त्यसपछि हामी जीवजन्तुको विशाल संसारमा डुबुल्की मार्नेछौँ अनि अन्त्यमा हाम्रो ब्रह्माण्ड बनाउने एलिमेन्टहरूलाई कसरी व्यवस्थित गरिन्छ भनेर हेर्नेछौँ। यो यात्राको अन्त्यसम्ममा एउटा कुरा पक्का छ, यो सामान्य जस्तो लाग्ने आइडिया किन यति महत्त्वपूर्ण छ भन्ने कुरा छर्लङ्ग हुनेछ। हो नि, प्रश्न साँच्चै नै ठूलो छ। लाखौं प्रजाति, अनगिन्ती रसायन, यस्तो विविधतालाई स्टडी गर्नु भनेको कुनै सिस्टम बिना समुद्रको किनारमा बसेर बालुवाको हरेक कण गन्न खोज्नु जस्तै हो, असम्भव। तर भाग्यले भनौँ या विज्ञानको चमत्कारले यसको लागि एउटा एकदमै सरल तर शक्तिशाली उपाय छ। र त्यो शक्तिशाली उपाय, त्यो टुल हो वर्गीकरण, यानि कि क्लासिफिकेसन। सुन्दा एकदमै सिम्पल लाग्छ हैन र? तर यो जति सिम्पल छ त्यति नै पावरफुल पनि। उस्तै उस्तै गुण भएका चिजहरूलाई एउटै ग्रुपमा राख्ने, यति गर्दा नै त्यो विशाल भद्रगोलमा साइन्टिस्टहरूले प्याटर्नहरू र सम्बन्धहरू पत्ता लगाउँछन्। र यो नै विज्ञानको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम हो। ल, थ्योरी त भयो, अब यसलाई प्र्याक्टिसमा हेरौँ न त, हैन? र यो आइडियालाई एक्सनमा हेर्नको लागि जीवित प्राणीहरूको संसारभन्दा राम्रो ठाउँ अरू के हुन सक्छ र? जीवहरूलाई अर्गनाइज गर्नको लागि साइन्टिस्टहरूले एउटा हायरार्की, मतलब एउटा तह तहको सिस्टम प्रयोग गर्छन्। यो ठ्याक्कै कस्तो हो भने कम्प्युटरको एउटा मेन फोल्डरभित्र अरू फोल्डरहरू अनि त्यसभित्र पनि अरू फोल्डरहरू भए जस्तै। सबैभन्दा माथि हुन्छ एकदमै ठूलो किङडम वा जगत, अनि त्यसभित्र क्रमशः सानो सानो र अझै स्पेसिफिक ग्रुपहरू हुँदै हामी सबैभन्दा सानो युनिट स्पेसिस वा प्रजातिसम्म पुग्छौँ। एउटा उदाहरण हेरौँ है त, जस्तै बिरुवाहरू। यिनीहरूलाई खास गरी दुईटा मेन ग्रुपमा छुट्याइन्छ, मोनोकट्स र डाइकट्स, यानि एकदलीय र दुई दलीय। अब प्रश्न आउँछ, यो विभाजन कसरी गरिन्छ त? यत्तिकै त होइन। वैज्ञानिकहरूले एकदमै ठोस, देख्न सकिने कुराहरू हेर्छन्, जस्तै जरा कस्तो छ, पातको नसाको प्याटर्न कस्तो छ, अनि बिउमा एउटा पत्र छ कि दुईटा हो, यस्तै कुराको आधारमा। ल, अब जनावर जगतको त्यो विशाल र एकदमै डाइभर्स संसारमा डुबुल्की मारौँ, जहाँ क्लासिफिकेसनको असली जादु देखिन्छ। जनावर जगतलाई, एनिमल किङडमलाई लगभग 9वटा मेजर फाइलममा बाँडिएको छ। यहाँ हेर्नुहोस् त, कति अचम्मको छ। एकातिर पोरिफेरा जस्ता एकदमै सिम्पल स्पन्जहरू छन् भने अर्कोतिर किरा फट्याङ्ग्रा पर्ने आर्थ्रोपोडा छ, अनि हामी मानिसहरू पर्ने एकदमै कम्प्लेक्स कोर्डाटा पनि छ। यो एउटा टेबलले नै जीवनको कति धेरै विविधतालाई एउटै फ्रेममा समेटेको छ, होइन त? ओके, तर वैज्ञानिकहरूले यी ग्रुपहरू छुट्याउँछन् चाहिँ कसरी? उनीहरूले शरीरको स्ट्रक्चर जस्ता एकदमै फन्डामेन्टल कुराहरू हेर्छन्, जस्तै के कुनै जीवको शरीर स्टारफिस जस्तै रेडियली सिमेट्रिकल छ, मतलब जुनसुकै कोणबाट काटे पनि बराबर भाग लाग्ने, कि पुतली जस्तै बाइल्याट्रली सिमेट्रिकल छ, मतलब सिर्फ एक ठाउँबाट मात्र दुई बराबर भागमा बाँड्न मिल्ने। यति मात्र होइन, उनीहरू एम्ब्रियोमा कतिवटा सेल लेयरहरू छन् भन्ने जस्ता एकदमै डिप लेभलका कुराहरू पनि हेर्छन्। अब सोच्नुहोस् त, यी ग्रुपहरू कति ठूला होलान्। एउटा मात्र फाइलम आर्थ्रोपोडालाई हेरौँ। यसमा किरा, माकुरा, क्र्याब्स यस्ता जीवहरू पर्छन्। अहिलेसम्म पत्ता लागेका स्पिसिसको सङ्ख्या मात्रै, एकछिन सोच्नुहोस्, 10 लाखभन्दा बढी छ। Can you believe that? यो त पृथ्वीमा जीवनको सबैभन्दा सक्सेसफुल ग्रुप हो भन्दा पनि फरक पर्दैन। अहिलेसम्म हामीले जीवित प्राणीहरूको कुरा गर्यौं, तर क्लासिफिकेसनको यो आइडिया, यो सिद्धान्त यतिमा मात्र सीमित छैन। यो यति पावरफुल छ कि यसले जीवनलाई मात्र होइन, जीवन बनाउने बेसिक बिल्डिङ ब्लक्सलाई पनि व्यवस्थित गर्छ। हो, व्यवस्थाको यही प्रिन्सिपल रसायनशास्त्र यानि केमिस्ट्रीको पनि मुटु हो। यसले हाम्रो पुरै ब्रह्माण्ड बनाउने हरेक एलिमेन्टलाई, हरेक तत्त्वलाई ठिक ठिक ठाउँमा राख्छ। र केमिस्ट्रीको त्यो महान क्लासिफिकेसन चार्ट अरू केही होइन, यो हो the modern periodic table, आवधिक तालिका। साँचो भन्नुपर्दा यो विज्ञानको सबैभन्दा एलिगेन्ट, सबैभन्दा सुन्दर उपलब्धिहरूमध्ये एक हो। यसले ब्रह्माण्डका सबै नोन एलिमेन्ट्सलाई एउटै लजिकल म्यापमा देखाइदिन्छ। र यसको ब्युटी केमा छ थाहा छ? दुईटा एकदमै सिम्पल रुलमा। पहिलो, ठाडो कलमहरू, जसलाई ग्रुप्स भनिन्छ, त्यसमा पर्ने एलिमेन्टहरूको केमिकल प्रपर्टिज उस्तै उस्तै हुन्छ। र दोस्रो, तेर्सो रोहरू, जसलाई पिरियड्स भनिन्छ, त्यसमा पर्ने एलिमेन्टहरूको इलेक्ट्रोन सेलको सङ्ख्या एउटै हुन्छ। कति एलिगेन्ट, कति व्यवस्थित! यति मात्र होइन, यो टेबललाई हामी अझै ब्रड क्याटेगोरीमा पनि हेर्न सक्छौँ। जस्तै धेरैजसो एलिमेन्टहरू मेटल्स हुन्, त्यसपछि आउँछ नन मेटल्स, अनि दुवैको गुण देखाउने मेटलोइड्स, र अन्तमा कसैसँग पनि रियाक्ट नगर्ने इनर्ट ग्यासेस। ल, हामीले जीवजन्तु र एलिमेन्टहरूलाई अर्गनाइज गर्यौं, तर सो what? आखिरमा यो सबै किन यति महत्त्वपूर्ण छ? के यो केवल चिजहरूलाई सफासँग मिलाएर राख्ने बानी मात्र हो कि यसको कुनै गहिरो अर्थ पनि छ? यसको जवाफ एकदमै क्लियर छ। वर्गीकरण बिना मोडर्न साइन्स सम्भव नै थिएन। विज्ञान भनेको केवल इन्फर्मेसनको एउटा ठूलो थुप्रो मात्र हुन्थ्यो। वर्गीकरणले के गर्छ? यसले अध्ययनलाई सजिलो बनाउँछ, जीवहरू बीचको इभोल्युसनरी कनेक्सन यानि नाता देखाउँछ, र अचम्मको कुरा, साइन्टिस्टहरूलाई नयाँ डिस्कभरीहरूको प्रपर्टी कस्तो होला भनेर प्रिडिक्ट गर्न पनि मद्दत गर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यसले संसारभरका साइन्टिस्टहरूलाई एक आपसमा कुरा गर्ने एउटा कमन ल्याङ्ग्वेज दिन्छ। तर जीवजन्तु र तत्त्वहरू त सुरुवात मात्र हुन्। यो क्लासिफिकेसनको यात्रा कहिल्यै रोकिँदैन। आजको दिनमा वैज्ञानिकहरूले आकाशगङ्गाहरूलाई क्लासिफाई गर्दैछन्, हाम्रो दिमागभित्रका न्युरोन्सहरूलाई क्लासिफाई गर्दैछन्। जे होस्, हरेक कुरालाई व्यवस्थित गर्ने प्रयास जारी छ र यसले एउटा एकदमै रोमाञ्चक प्रश्न खडा गर्छ। अब विज्ञानले व्यवस्थित गर्न खोज्ने अर्को ठूलो केयस, अर्को ठूलो अव्यवस्था चाहिँ के होला?